नाली चाहिँ पाइपले भरिएको छ। यहाँ पनि नाली पाइपले भरिएको छ। नालीमा पानी होइन, नालीमा पाइप बगेको छ। यो हो त्यो नाली, यो नाली हो। लु हेर्नुहोस्, खोलाभित्र यो नाली छ, यहाँ पनि छ नाली। यो हो त्यो नाली चाहिँ, उता चर्चपट्टिबाट आएको नाली यो हो। यो चाहिँ खोलाबाट उता लक्ष्मी झोडा जाने नाली। यस्तो छ नाली, खोलादेखिको अलिकति माथि छ। यो टुरिस्ट लजबाट आएको नाली। नाली चाहिँ पाइपले भरिएको छ। यहाँ पनि नाली पाइपले भरिएको छ। नालीमा पानी होइन, नालीमा पाइप बगेको छ। पहिलाको जस्तो त्यो फ्लड आएको जस्तो पनि बजारमा हुँदैन, यहाँबाट गएको पानीले नै फ्लड हुन्छ बजारमा। म सुदन सिंह, खरसाङ निवासी। आज फेरि यो नालीको विषय लिएर केही भनिरहेछु। हुनु त धेरै अघिदेखिकै मैले यो विषयमा धेरै कुरो उठाएकै हो, धेरैचोटि मिडियामा नि भने, धेरैचोटि फेसबुकमा नि हालेँ र कसैले पनि अहिलेसम्म कुनै इनिसिएटिभ नलिएकोले गर्दा आज यहाँ प्रेसको भाइ आउनुभएको रहेछ र उहाँलाई मैले भिडियोमै देखाएर नै भन्नु चाहेको छु। र के कुरो चाहिँ के भनेदेखिको यो जुन चाहिँ यो नाली देख्नु हुँदैछ, यो नाली उहाँसम्म चाहिँ बनायो, यहाँसम्म चाहिँ कन्ट्र्याक्टरले बनायो, त्यहाँदेखिको यहाँसम्म चाहिँ बनाएको छैन। अझै पनि यो नालीभित्र पाइप त्यत्तिकै छ। हुनु चाहिँ यो खोला माथिबाट बगेर आएपछि कुनै बेला यो खोला ब्लक भयो भने यो खोलाको पानी यहाँबाट बगेर सिधा पर लक्ष्मी झोडामा झर्ने हो, मतलब प्रकारले बनाएको छ। तर अब अहिले यो नाली बनाउनु त बनायो, रेलवे क्वार्टरको छप्परको पानी पनि राम्रोसँगले झर्दैन र जति बगेर माथिबाट बगेर आएको पानीहरू चाहिँ जस्तै तपाईँको सेन्ट जोसेफ यतापट्टिको चर्चबाट बगेर आएको ओह्रालो बगेर आएको पानी पर ट्राफिकमा झर्छ। ट्राफिकबाट बाटै बाटो बाटै बाटो यो सिनेमा हलको यो जुन चाहिँ मेन रोड छ, यो बाटै बाटो भएर आउँछ। माथिबाट मैला कुचेला बगाएर लिएर आउँछ, यो खोलामा झर्थ्यो अलिअलि त। अहिले यो खोला पनि अस्ति बाटो टालेको त्यो के अरे चुरहरू निक्लिएर यो पनि उहाँ हेर्नुहोस् ड्याममै बन्द भयो र यहाँ पनि झर्नु बन्द भयो पानी। अब यो पानी सिधै बगेर बजार पस्छ। बजार पस्दा चाहिँ के हुँदैछ भनेदेखिको पानी अलिक ठुलो पानी आयो भनेदेखिको बाटो ढाक्छ। बाटो ढाकेपछि मेरो दोकान यहाँ छ, गाडीले पानीलाई गाडीको चक्काले पानी उछुटाएर सब दोकानमा पस्छ। यसै विषय यही मलाई दुःख भएकोले गर्दा तपाईँहरूलाई मैले यो प्रेस मार्फत बताइरहेछु। कुरो चाहिँ के भनेदेखि यो नाली खोलिदिनुपर्छ। अर्को कुरो यो नालीको यहाँनिर मुख छ, यो यहाँ पनि नाली छ। तपाईँहरूलाई मैले आफै खोलामा पसेर नि एउटा भिडियो बनाएको छु, त्यो पनि हाम्रो भाइलाई म त्यो दिनेछु। उताबाट आएको पानी, चर्चबाट आएको जुन चाहिँ फाटक छ उकालो जाने फाटक, त्यहाँबाट पानी बगेर आएपछि यो भित्र भित्र नाली हुँदा चाहिँ उहाँ पर कलपटमा झर्थ्यो। त्यहाँदेखिको कलपटबाट फेरि अलिक यता आएपछि यो बाटोमा बगेको पानी रेल लाइनको बिच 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 बिचबाट यो नाली यहाँनिर नाली हुँदा चाहिँ नालीमा झरेर यहाँ झर्थ्यो। यहाँबाट चाहिँ फेरि यो जुन चाहिँ नाली छ त्यो नाली चाहिँ पहिला अब म त यहाँ क्वार्टरमै जन्मेको हो, मैले बचपनदेखिकै देखेको हुनाले चाहिँ भाइलाई अस्ति मैले यो विषयमा भनेको थिएँ। यो चाहिँ कस्तो थियो भनेदेखिको तपाईँको यो हेर्नु त भाइ, जुन चाहिँ यो रेल लाइन छ, यो रेल लाइनको यो जुन चाहिँ स्लिपर छ, यो स्लिपरमा पहिला पहिला चाहिँ कस्तो थियो भनेको यो स्लिपर चाहिँ काठको स्लिपर थियो र जति पनि पानी यो बाटो चाहिँ तेर्सो छ, एकपट्टि ढलेको ढाल भएको छ र पानी परेपछि उता परेको पानी बगेर यो ढालमा यता आउँछ, यता आएपछि चाहिँ यो साइड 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 साइडबाट बग्छ, उता जाँदैन यस्तो भएकोले गर्दा चाहिँ। र यहाँनिर चाहिँ कस्तो थियो भने तपाईँको यति यति काटिएको थियो, यो काटिएको, अन्त यो खाली थियो, यहाँबाट नाली थियो, यो नालीबाट चाहिँ पानी पसेर यो नालीमा झर्थ्यो।
10वटा 12वटा स्लिपरको बिचमा त्यसरी नाली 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 बनाएको थियो। र यहाँबाट बगेर आएको पानी चाहिँ तपाईँको नाली नालीबाट छिर्दाखेरि चाहिँ के हुन्थ्यो, पानी पर जुन चाहिँ तपाईँ गाडी देख्नुहुँदैछ पर त्यहाँसम्म पनि पुग्दैन थियो। जति ठुलो पानी आए पनि यतापट्टि ढलान भएकोले गर्दा पानी यो रेल लाइनको चेपबाट मुनिबाट छिरेर नालीबाट छिरेर यो नालीमा झरेपछि चाहिँ यो नालीबाट सिधा पर लक्ष्मी कैया झोडामा झर्ने थियो। सिस्टम त्यस्तो थियो। अब अहिले घरि के गर्यो, यो रेल लाइनको स्लिपर पनि सिमेन्टेड हाल्यो, साइडबाट डल्लै यो प्याराप्याट गरिदियो। यो प्याराप्याट गरेकोले गर्दा जति पनि माथिबाट बगेर आएको पानी यहाँ परेको पानी, यो पानी यता पस्नु सक्दैन। यता पस्नु नसकेपछि चाहिँ सबै बगेर यो बजार जान्छ। बजार पुग्दा यसले ठुलो रूप लिन्छ। माथिबाट आउँदाखेरि जुन चाहिँ पानीको भेल आउँछ, त्यो भेल पनि ठुलो रूप लिएर आउँदाखेरि चाहिँ यहाँनिर आउँदा चाहिँ पानी एकदम बाटोभरि छरिएर जान्छ। र म हाम्रो जिटिए प्रशासन जति पनि अब ओहदामा हुनुहुन्छ उहाँहरूलाई एउटै बिन्ती गर्न चाहन्छु, एउटै कुरो भन्न चाहन्छु, तपाईँहरूले यो दुईवटा स्लिपरको बिचमा नाली काटिदिनुहोस्। तपाईँले यो नाली काटिदिनु भयो भने यो नाली काटेको नालीबाट पानी यताबाट यहाँ जान्छ, यहाँबाट सिधा नाली नाली भएर तपाईँको एकैचोटि लक्ष्मी झोडामा झर्छ। बजारले दुःख पाउँदैन, हामीले दुःख पाउँदैनौँ। र जनताको पनि त्यही प्रब्लम मैले देखिरहेको छु। ठुलो पानी आयो, बजारभरि मैला कुचिला, मान्छे लडेर, बाइक लडेर, मेरो त खुदै मैले त देखि नै रहेको छु यो घटनाहरू। र त्यही विषय लिएर चाहिँ आज मैले भन्न चाहेको, तपाईँले नाली त बनाउनु भयो, परदेखिको के अरे ट्राफिकदेखिको यहाँसम्म नाली बनाउनु भयो, त्यहाँदेखिको यहाँदेखिको चाहिँ इन्कम्प्लिट छ। यो पाइपलाई उचालिदिनुहोस्। यो नाली यहाँदेखिको यहाँसम्म त बनाएँ नि, तपाईँको यहाँसम्म चाहिँ बन्यो नाली, ऊ गहिरो नाली छ। यो नाली बनाउँदा नि मैले भाइहरूलाई भनेको थिएँ, भाइ यो खन्नु, तपाईँले खन्दाखेरि तपाईँले यहाँनिर 2.5 फिट बाई 3 फिट 4 फिटको नाली भेट्नुहुन्छ भनेको, जस्तो मैले भनेको उस्तै भयो, तर इन्कम्प्लिट यहाँसम्म गऱ्यो, यहाँदेखिको छैन। यता उताबाट यता पानी आएको छ। कुनै दिन मैले भन्नुको मतलब चाहिँ कुनै दिन खोला फेरि ब्लक भइहाल्यो भने यो नालीको मुख त उहाँ खोलामा छ नि त, खोलाको पानी यताबाट नि बग्नु सक्छ, यता बाटोमा आउँदैन। सपोज बाटोमा आइहाल्यो भने नि यो सिमेन्टको जुन चाहिँ प्याराप्याट यस्तो बनाएको छ, यसलाई जग्गा जग्गामा फुटाएर सिमेन्टेडै गरिदिएर यो नालीलाई काटेर पानी चाहिँ नालीमा झर्ने गऱ्यो भनेदेखि चाहिँ हाम्रो जनतालाई नि धेरै सुविधा हुन्छ। पहिलाको जस्तो त्यो फ्लड आएको जस्तो पनि बजारमा हुँदैन, यहाँबाट गएको पानीले नै फ्लड हुन्छ बजारमा। मुख्य कारण चाहिँ यही नै हो। यहाँबाट जति पनि माथि चर्च, टुरिस्ट लजबाट आएको पानी हुन्छ, त्यो पस्ने ठाउँ नै छैन। त्यो ठाउँ नभएकोले गर्दाखेरि चाहिँ तपाईँको जति पनि पानी बगेर यहाँबाट बगेर जान्छ, लक्ष्मी कैयाको त्यहाँ सलुनको त्यहाँ पुगेपछि दाहिनेतर्फ जान्छ, दाहिने यता त देब्रे ढाल छ, पर पुगेपछि दाहिनेपट्टि ढाल छ। अब यहाँबाट त्यत्रो गएको पानीको फ्लड त्यो सानो दोकान अगाडिको नालीले सहनु सक्दैन, त्यसबाट बग्नु सक्दैन। त्यही कारण त्यो पानी फिजिएर चाहिँ बजार पस्छ, बजार पछि हनुतरामसम्म पुग्ने कारण चाहिँ त्यही हो। र तपाईँहरूले यहाँनिर चाहिँ जति सक्दो यही बर्खा तुरिनुभन्दा अगाडि चाहिँ यो सिमेन्टलाई फुटाएर रेलवेहरूसँग कुरा गरेर हुन्छ कि के हुन्छ, पहिलाको जस्तो तपाईँहरूले गर्नुभयो भने खरसाङको जनताले धेरै सुविधा पाउनेछ। पहिलाको जस्तो मैला कुचेला खरसाङ बजार पनि मैला हुँदैन। अर्को कुरो मैला कुचेला बगेर आएको मैला कुचेला पनि यो नाली चाहिँ ठुलो यहाँनिर एउटा त बनाएको छ, तर यत्रै बनाएको छ, 12 इन्चीको बनाएको छ। यहाँबाट बगेर गएको मैला कुचेलाले त्यो ब्लक भएर त्यो ब्लक पनि खोलेको छैन, पानी यहाँबाट सिधै जान्छ। र मेरो भनाइ चाहिँ त्यही हो, तपाईँहरूले खोलिदिनु भयो भनेदेखिको स्लिपर टु स्लिपर यो जत्रो यो देखाइदिनु त भाइ, जति यो स्लिपर छ, यो स्लिपर यहाँबाट तपाईँले नाली काटेर यसलाई सिमेन्टेड, यसलाई सिमेन्टेड, मुनि सिमेन्ट गरिकन यहाँ नालीमा झारिदिनुहोस्, सधैँको लागि पर्मानेन्ट सल्युसन हुन्छ। यति भन्दै मेरो भनाइ यहाँनिर समाप्त गर्छु। पनि खोल्यो भनेदेखिको चाहिँ तपाईँको के हुन्छ, यहाँ सपोज ब्लक भइहाल्यो भने त त्यो मुख त नाली त खोलामा खोलिएको छ नि त, म तपाईँलाई भिडियो दिन्छु। त्यो यसको यो जुन चाहिँ मुख छ, मुखमा ड्याम्मै पाइप छ, त्यो पाइप चाहिँ तपाईँहरूले चर्चबाट आएको पानी यस्तै नाली छ, त्यो नाली अहिले यो मैला कुचिलाले ब्लक भएको छ, त्यो पनि नाली चाहिँ छ, मेरोमा भिडियो पनि छ। यो नाली ड्याम्मै पाइपले भरेको छ, पर चर्चदेखिको नै छ यो नाली कि, यस्तै नाली ठुलो गहिरो नाली छ, यो पनि खोल्नुपर्छ। र यो माथिबाट आएको पानी चाहिँ सपोज कुनै काल फेरि ब्लक भयो भनेदेखिको अब जुन चाहिँ पानी यहाँबाट ओभरफ्लो भएर पहिला निक्लेको थियो, त्यसमा 50% जस्तो पानी चाहिँ यो नालीबाट पास भएर उता पर झर्छ।
यहाँ अझ खोल्यो भने चाहिँ यहाँनिर चाहिँ सबै त्यो 4 इन्ची 3 इन्चीको पाइप उहिलेदेखिको मुनि भुइँमै बसेको छ, त्यसलाई चाहिँ उचाल्नु पऱ्यो। अस्ति एईलाई नै मैले भनेको थिएँ, एई भाइलाई पनि उहाँ आउनुभयो हुँदाखेरि भाइ यहाँ यस्तो यस्तो छ भनेर उहाँलाई नि भनेको थिएँ। अब यो खोल्यो भने यो पनि खोल्नु पऱ्यो, परसम्म छ नाली, चर्चको उकालो जाने बाटोसम्म छ। अब अस्ति भर्खरै तपाईँको यो बाटोहरू टालेको थियो, बाटो पनि कस्तो प्रकारले टालेको, छपछप्ती पानीमाथि अलकत्र मुसेको चुर ल्याएर छ्यापछ्याप हाल्यो, एक दुई दिन त्यो बाटो चल्यो, ठुलो पानी आयो, फेरि ऊ हालत हेर्नु बाटोको त्यस्तै छ। बाटोको पानी यो खाल्टाको पानी ननिकालिकन नै माथिबाट चुर हालेर चाहिँ यो चुरहरू चाहिँ गाडी हिँड्दा र त्यो पानीले बगाएर ल्याएर यहाँ थुपारिदियो। कमसेकम यहाँबाट 20% भए नि पानी त यहाँबाट झर्थ्यो, यो पनि ब्लक भएको छ अहिले, यहाँबाट एउटा पानी जाँदैन। अस्तितिर त तपाईँको 20-30% पानी भए पनि यहाँबाट झर्थ्यो, अहिले यो चुर बगाएर ल्याएर यहाँ ब्लक भयो, यहाँ ब्लक भएपछि चाहिँ तपाईँको अहिले यो पानी यहाँबाट नि पानी जाँदैन। अब जे भएको पानी यहाँबाट झर्ने पानी पनि बजारै जान्छ। तर त्यही कारण अब जति सक्दो सक्नुहुन्छ र हुने हो भनेदेखि यसलाई पनि क्लियर गरिदिनुहोस्। यहाँनिर मान्छे बोलाएर ढुङ्गाहरू हटाएर यो चुर पनि क्लियर गरिदिनु भयो भने यहाँबाट नि अलिकति पानी झर्नेछ। र विशेष गरेर पानी झर्ने बाटो जुन चाहिँ तपाईँहरूलाई मैले भने, मुख्य पानी झर्ने बाटो चाहिँ यही हो। रेल लाइनको चेपचेप 10वटा 12वटा रेल लाइनको स्लिपरको बिचबिचमा नाली थियो, त्यो नाली चाहिँ अहिले यो स्लिपरले यो प्याराप्याटले ब्लक भएकोले गर्दा चाहिँ पानी झर्नु पाउँदैन। नाली चाहिँ बनियो तर नालीमा पानी बग्ने कुनै व्यवस्था नभएकोले गर्दाखेरि चाहिँ नाली त्यत्तिकै खाली छ, मैला कुचेला नालीमा पसेको छ, त्यत्तिकै नालीमा मैला कुचेला अड्किएर युजलेस भइरहेको छ। त्यो बनाएको नाली बनाएको र नबनाएको केही फाइदै छैन, जति पानी पनि बजारै जान्छ। र यो तपाईँहरूले गरिदिनु भयो भने चाहिँ बजार आधी 80% पानी चाहिँ तपाईँको यो नालीबाट बगेर उयो परको खोलामा झर्छ। एटलिस्ट खोल्यो भने यो स्लिपरबाट यहाँनिर सटरिङ लगाएर सिमेन्ट हाल्यो, यता सटरिङ लगाएर सिमेन्ट हाल्यो, यत्रो भयो भनेदेखि त मैला कुचेला आयो भने नि बगेर जान्छ नि त, पानीले ठेलेर लान्छ। बनाउँदाखेरि चाहिँ स्लिपर टु स्लिपर बनाउनु पऱ्यो, 10वटा 12वटा स्लिपरको ग्यापमा बनायो भनेदेखि चाहिँ तपाईँको ठुल्ठुलै मैला आयो भने नि पानीको फोर्सले त्यो मैलालाई बगाएर नालीमा झार्छ, नालीमा झरेपछि ठुलो भेलले त्यसलाई पर खोलामा लगेर झारिदिन्छ। तपाईँको यो पाइपहरू छ नि यिनीहरू, यो ठुल्ठुलो पाइपहरू, यो पाइपहरू डल्लै उहाँ भुइँमा बसेको छ। यो त बिचराहरूले अस्ति त्यो जसले नालीहरू बनायो उनीहरूले उचालेको यो, त्यो चेन पुल्ली ल्याइकन चेन पुल्लीले उचालेर यति अग्लो बनाएर उनीहरूले त्यति बनायो नाली। उयो हेर्नु, भर्खर यो नालीबाट पानी बग्दो भने त यो मैला अड्किने थिएन नि त, मैला अड्किने थिएन नि त। यत्रो पानी पर्दा त यो मैला त जान्थ्यो नि त।